एउटा रमाइलो प्रश्नबाट सुरु गरौँ न। कहिलेकाहीँ आफ्नै परिवारमा हेर्दा अचम्म लाग्दैन? एउटै आमा बुबाका सन्तान, तर कोही अग्लो, कोही होचो। अझ कसैले जिब्रोलाई सजिलै दोबार्न सक्छन्, तर कोहीले सक्दै सक्दैनन्। यस्तो किन हुन्छ होला?
हो, यी सामान्य देखिने कुराहरू पछाडि नै विज्ञानको ठूलो रहस्य लुकेको हुन्छ।
हो, र आज हामी त्यही रहस्यको गहिराईमा पुग्दैछौँ। हाम्रो विषय हो आनुवंशिकी अर्थात् जेनेटिक्स। हामी कसरी आफ्ना आमा बुबाबाट गुणहरू पाउँछौँ भन्ने कुराको आज हामी विस्तृत विश्लेषण गर्नेछौँ।
र हाम्रो यो छलफल genetics.pdf नामक एक प्रस्तुतिमा आधारित छ, जसले यो विषयलाई निकै सरल तरिकाले व्याख्या गरेको छ।
हो, हाम्रो लक्ष्य भनेको ग्रेगर मेन्डल नामका एक वैज्ञानिकको कामलाई आधार मानेर गुणहरू कसरी एक पुस्ताबाट अर्को पुस्तामा सर्छन् भन्ने आधारभूत नियमहरूलाई उजागर गर्नु हो। ल, अब यसलाई विस्तृत रूपमा हेरौँ न त।
हुन्छ।
आधारभूत कुराबाटै सुरु गरौँ। हामीले जेनेटिक्स वा आनुवंशिकी भन्यौँ। यो शब्द सुन्दा अलि प्राविधिक जस्तो लाग्छ। खासमा यो के हो?
एकदम सही ठाउँबाट सुरु गर्नुभयो। जेनेटिक्सलाई जीव विज्ञानको त्यो शाखाको रूपमा बुझ्न सकिन्छ जसले दुईवटा मुख्य कुराको अध्ययन गर्छ। पहिलो हो वंशाणु, जसलाई जीन भनिन्छ, र दोस्रो हो वंशाणुक्रम वा हेरिडिटी।
वंशाणुक्रम भनेको गुणहरू सर्ने प्रक्रिया, होइन?
ठ्याक्कै। आमा बुवामा भएका गुणहरू, जस्तै आँखाको रङ वा उचाइ, सन्तानमा सर्ने प्रक्रिया नै वंशाणुक्रम हो। अनि वंशाणु त्यो अणु हो जसले हाम्रो शरीरको कुनै खास गुण निर्धारण गर्छ र त्यसलाई अर्को वंशमा सार्छ।
ए, भनेपछि जेनेटिक्सले हाम्रो शरीरको ब्लुप्रिन्ट कसरी लेखिन्छ र त्यो कसरी सर्छ भन्ने अध्ययन गर्यो?
हो, सरल भाषामा भन्दा त्यही हो।
अनि स्रोतमा ग्रेगर मेन्डेलको नाम बारम्बार आएको छ। उहाँलाई जेनेटिक्सका पिता पनि भनिएको छ। उहाँ किन यति महत्त्वपूर्ण हुनुहुन्छ?
साधु हुनुहुन्थ्यो। उहाँको जन्म 1822मा भएको थियो। उहाँ महत्त्वपूर्ण हुनुको कारण के हो भने उहाँभन्दा पहिले मानिसहरूलाई गुणहरू सर्छन् भन्ने त थाहा थियो, तर कसरी सर्छन् भन्ने वैज्ञानिक आधार थिएन।
ए, अन्दाज मात्रै थियो।
हो, कसैले रगत मिसिएर सर्छ भन्थे, कसैले अरू केही। मेन्डेलले पहिलो पटक आफ्नो मठको बगैँचामै व्यवस्थित परीक्षणहरू गरेर वंशाणुक्रमका आधारभूत नियमहरू पत्ता लगाउनुभयो। उहाँको कामले नै आधुनिक जेनेटिक्सको जग बसाल्यो।
बगैँचामा परीक्षण? यहाँनिर कुरा साँच्चै रोचक भयो। उहाँले आफ्नो परीक्षणको लागि केराउको बोट प्रयोग गर्नुभयो। किन अरू केही जटिल जीव होइन? केराउको बोटमा त्यस्तो के विशेष थियो र?
हो, यो उहाँको सबैभन्दा चलाख निर्णयहरूमध्ये एक थियो। मेन्डलले केराउको बोट, जसको वैज्ञानिक नाम पिजम स्याटिभम हो, छान्नुका पछाडि निकै व्यावहारिक कारणहरू थिए। पहिलो त यसको जीवनचक्र छोटो हुन्छ।
ए, छिटो नतिजा आउने भयो।
केही महिनामै एउटा पुस्ता तयार हुन्छ, जसले गर्दा धेरै पुस्ताको अध्ययन छिटै गर्न सकिन्छ। मानिसमा यही अध्ययन गर्न त सयौं वर्ष लाग्थ्यो।
हो त है, मान्छेको त एक पुस्ता अध्ययन गर्दा गर्दै वैज्ञानिकै आयु सकिन्छ।
ठ्याक्कै। दोस्रो कारण, केराउको बोटमा धेरै जोडी स्पष्ट रूपमा फरक देखिने गुणहरू थिए।
जस्तै?
जस्तै बोट कि त अग्लो हुन्थ्यो कि त होचो, बीचको हुँदैनथ्यो। फूल कि त बैजनी हुन्थ्यो कि त सेतो, बिउ कि त गोलो कि त चाउरिएको। यस्ता स्पष्ट गुणहरूले नतिजा विश्लेषण गर्न सजिलो बनायो।
अनि तेस्रो कारण नि?
तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, केराउको फूलको बनावट। त्यसमा प्राकृतिक रूपमा स्वपरागण हुन्छ, तर मेन्डेलले चाहेको बेला एउटा बोटको परागण झिकेर अर्कोमा हालेर परपरागण पनि गराउन सक्थे।
ए, भनेपछि उहाँको पूरा नियन्त्रण थियो परीक्षणमा।
हो, त्यो नियन्त्रण उनको परीक्षणको लागि अत्यावश्यक थियो।
ल, उहाँले केराउ छान्नुभयो भन्ने कुरा त बुझियो। अब त्यो परीक्षणकै कुरा गरौँ। उहाँले एउटा शुद्ध अग्लो बोट र एउटा शुद्ध होचो बोटबीच परपरागकरण गराउनुभयो। नतिजा के आयो होला?
उहाँले वर्षौंसम्म स्वपरागकरण गराएर हुर्काइएका शुद्ध बोटहरू लिनुभयो, शुद्ध अग्लो र शुद्ध होचो, अनि ती दुईबीच परपरागकरण गराउनुभयो। अब यहाँ तपाईँलाई एउटा प्रश्न, ती दुईबाट उम्रिने पहिलो पुस्ताका बोटहरू कस्ता भए होलान्?
मलाई लाग्छ सायद आधा अग्ला आधा होचा वा सबै मझौला कदका, किनभने अग्लो र होचो गुण मिसिएपछि त बीचको केही देखिनु पर्ने हो नि।
सामान्यतया सबैले त्यही सोच्छन्, तर नतिजा निकै आश्चर्यजनक थियो। पहिलो वंश, जसलाई फर्स्ट फिलियल जेनेरेसन वा F1 भनिन्छ, त्यसमा उम्रिएका सबै बोटहरू अग्ला भए।
सबै? एउटा पनि होचो देखिएन?
एउटा पनि होचो बोट देखिएन। मझौला कदको त कुरै छाडौँ।
अचम्म! मतलब पहिलो पुस्तामा सबै अग्ला मात्रै। त्यो होचो गुण त पुरै हराए जस्तो भयो नि।
हो, र यही नतिजाबाट उहाँले एउटा महत्त्वपूर्ण अवधारणा पत्ता लगाउनुभयो, प्रबल गुण र लुप्त गुणको। उहाँले बुझ्नुभयो कि अग्लो हुनु प्रबल गुण रहेछ, जसले पहिलो पुस्तामा होचो गुणलाई देखिन दिएन, त्यसलाई लुकाइदियो।
त्यसो भए त्यो होचो गुण हराएरै गएको थिएन, कहाँ लुकेर बसेको थियो त? अनि उहाँले अर्को चरणमा के गर्नुभयो?
गएन, र यही नै मेन्डेलको सबैभन्दा ठूलो प्रतिभा थियो। उहाँले बुझ्नुभयो कि गुणहरू हराउँदैनन्, तिनीहरू केवल लुक्छन्। अब कुरा आउँछ दोस्रो वंशको, अर्थात् सेकेन्ड फिलियल जेनेरेसन F2। यसका लागि मेन्डेलले पहिलो वंशमा आएका ती अग्ला बोटहरूमा अरू केही नगरी स्वपरागण हुन दिनुभयो।
ए, पहिलो पुस्ताका अग्ला बोटहरूलाई आपसमा प्रजनन गराउनु भयो, अनि नतिजा कि फेरि सबै अग्ला नै आए?
आएनन्। यसपटक अचम्म भयो।
के भयो?
त्यो लुकेर बसेको होचो गुण दोस्रो पुस्तामा फेरि देखियो।
ए, फेरि देखियो?
हो, फेरि देखियो। र त्यो पनि यत्तिकै जथाभावी देखिएन, एउटा निश्चित गणितीय अनुपातमा देखियो। उहाँले हजारौं बोटहरू गन्नुभयो र के पत्ता लगाउनुभयो भने बाहिरी स्वरूपमा लगभग हरेक तीनवटा अग्लो बोटको लागि एउटा होचो बोट उम्रिएको थियो।
3.1 को अनुपात? तर यो अलि बढी नै गणितीय भएन र? जीव विज्ञानमा यस्तो सटिक अनुपात सधैँ कसरी सम्भव हुन्छ?
एकदमै राम्रो प्रश्न। यो ठ्याक्कै 3.00 1.00 नहुन सक्छ, तर ठूलो सङ्ख्यामा परीक्षण गर्दा यो अनुपातको एकदमै नजिक आउँछ। मेन्डेलले गणितको ज्ञान प्रयोग गरेर यही अनुपात पछाडिको गहिरो रहस्य पत्ता लगाउनुभयो। उहाँले बुझ्नुभयो कि बाहिरी स्वरूप, जसलाई हामी फिनोटाइप भन्छौँ, त्यो मात्रै सत्य होइन। त्यसको पछाडि लुकेको आणुवांशिक संरचना अर्थात् जिनोटाइप अझ महत्त्वपूर्ण छ।
एक मिनट, जिनोटाइप भन्नुभयो, त्यो फेनोटाइप भन्दा कसरी फरक छ? बाहिरबाट हेर्दा त तीन अग्ला र एक होचो मात्र देखियो, होइन र?
बाहिरबाट हेर्दा 3.1 नै देखियो, तर मेन्डेलले तर्क गर्नुभयो कि ती तीनवटा अग्ला बोटहरू सबै एउटै किसिमका छैनन्। उहाँले गुणहरूलाई अक्षरले सङ्केत गर्नुभयो। मानौ अग्लो गुणको लागि टी र होचो गुणको लागि टी। शुद्ध अग्लो बोटमा दुवै टी टिटी थियो र शुद्ध होचोमा दुवै टी टिटी थियो।
ठिक छ, टिटी र टिटी। अनि पहिलो पुस्तामा के भयो?
पहिलो पुस्तामा टिटीबाट एउटा टी र टिटीबाट एउटा टी आयो र सबै सन्तानको जिनोटाइप टिटी भयो।
टिटी।
हो, टी प्रबल भएकोले टीको असर देखिएन र सबै बोट बाहिरबाट अग्ला देखिए, तर भित्र भने तिनीहरू ठिमाहा थिए। अब जब यी टिटी बोटहरूमा स्वपरागण भयो, तब रोचक सम्भावनाहरू निस्किए।
कस्तो सम्भावना?
हरेक टिटी बोटले दुई किसिमको प्रजनन कोष बनायो, आधामा टी वंशाणु र आधामा टी वंशाणु। अब यी कोषहरूबीच चारवटा सम्भावित संयोजन हुन सक्छ: टिटी, टिटी, टिटी र टिटी।
ए।
टिटी शुद्ध अग्लो भयो, टिटी र टिटी दुवै ठिमा अग्ला भए र टिटी शुद्ध होचो भयो।
वाह, त्यसो भए जिनोटाइपको अनुपात त 1 टिटी, 2 टिटी, 1 टिटी पो भयो।
ठ्याक्कै।
तर बाहिरबाट हेर्दा टिटी र टिटी दुवै अग्लो देखिने भएकाले फेनोटाइप चाहिँ 1 + 2 अग्लो 1 होचो, अर्थात् 3:1 देखिएको रहेछ। अब बल्ल स्पष्ट भयो।
तपाईँले समात्नुभयो। यही नै मेन्डेलको सबैभन्दा ठूलो अन्तर्दृष्टि थियो। बाहिरी स्वरूपले मात्रै कथा भन्दैन।
त्यसो भए यो सबैको निचोड के निस्क्यो त? यी परीक्षणबाट उहाँले पत्ता लगाएका मुख्य नियमहरू के के हुन्?
यी नतिजाहरूमा आधारित मेन्डेलका दुई मुख्य नियमहरू छन्। पहिलो हो प्रबलताको नियम। यो नियमले भन्छ कि जब दुई शुद्ध तर फरक गुण भएका जीवबीच प्रजनन गराइन्छ, पहिलो वंशमा प्रबल गुण मात्र देखिन्छ।
जस्तो हाम्रो उदाहरणमा सबै बोट अग्ला देखिए। अनि दोस्रो नियम?
दोस्रो र सायद अझै महत्त्वपूर्ण नियम हो लैङ्गिक शुद्धताको नियम, ल अफ सेग्रिगेसन।
यसले भन्छ, जब कुनै जीवले प्रजनन कोष बनाउँछ, कुनै गुणका लागि जिम्मेवार जोडी वंशाणुहरू जस्तै टी र टी छुट्टिन्छन्।
ए, तिनीहरू मिसिँदैनन्।
आउने सम्भावना हुन्छ र लुप्त गुण, मतलब होचो बोट फेरि देखिन सक्छ।
यो बोट बिरुवामा त निकै आकर्षक लाग्यो, तर के यो हामी मानिसमा पनि लागू हुन्छ?
पक्कै पनि हुन्छ। यी आधारभूत नियमहरू लगभग सबै जीवहरूमा लागू हुन्छन्, मानिसमा पनि। स्रोतमा मानिसमा देखिने केही सरल गुणहरूको उदाहरण दिएको छ। जस्तै तपाईँले सुरुमा भन्नुभएको जिब्रो दोबार्न सक्ने क्षमता एउटा प्रबल गुण हो भने नसक्नु लुप्त गुण हो।
साँच्चै, म त सक्छु।
म पनि सक्छु। यसको मतलब हामी दुवैमा कम्तीमा एउटा प्रबल वंशाणु छ। त्यसैगरी गालामा खाल्डो पर्नु प्रबल गुण हो, नपर्नु लुप्त।
अनि कानको लोतीको पनि कुरा थियो है?
हो, कानको लोती नजोडिएको हुनु प्रबल गुण हो भने सिधै गालासँग जोडिएको हुनु लुप्त गुण हो। यी सबै मेन्डेलियन गुणहरू हुन्।
एकछिन है, यो नियम केराउको बोटमा मात्र सीमित हो कि अरू जीवमा पनि यस्तै हुन्छ, जस्तै जनावरहरूमा?
अवश्य हुन्छ। स्रोतमा गिनीपिगको राम्रो उदाहरण छ। जब शुद्ध कालो रौँ भएको गिनीपिग र शुद्ध सेतो रौँ भएको गिनीपिग बीच प्रजनन गराइन्छ, पहिलो वंशमा सबै बच्चाको रौँ कालो हुन्छ।
किनभने कालो रङ प्रबल गुण भयो।
हो, तर जब ती ठिमाहा कालोहरू बीच प्रजनन गराइन्छ, दोस्रो वंशमा फेरि त्यही 3:1 को अनुपातमा कालो र सेतो गिनीपिगहरू देखिन्छन्। यी सिद्धान्तहरू कति विश्वव्यापी छन् भनेर देखाउन अर्का वैज्ञानिक टीएच मोर्गनले फुलफुलमा लाग्ने झिङ्गामा गरेको अध्ययनमा पनि यस्तै समान नतिजा आएको थियो।
आजको छलफललाई सारमा भन्नुपर्दा ग्रेगर मेन्डेलले आफ्नो बगैँचामा केराउको बोटमा गरेको व्यवस्थित परीक्षणले वंशानुक्रमका आधारभूत नियमहरू पत्ता लगायो। उहाँले हामीलाई सिकाउनुभयो कि गुणहरू प्रबल र लुप्त हुन्छन् र तिनीहरू निश्चित गणितीय अनुपातमा एक पुस्ताबाट अर्कोमा सर्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी नियमहरू बोट बिरुवादेखि मानिससम्म धेरै जीवहरूमा लागू हुन्छन्।
ओ बिल्कुल। तर यहाँ सबैभन्दा रोचक कुरा के छ भने आज हामीले एउटा वंशाणुले निर्धारण गर्ने सरल गुणहरूको बारेमा कुरा गर्यौं। तर अब सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ।
हुन्छ।
यदि केराउको बोटको उचाइ जस्तो एउटा सामान्य गुण यति स्पष्ट नियमले निर्धारण हुन्छ भने मानिसमा देखिने बुद्धि, व्यक्तित्व वा मधुमेह र मुटु रोग लाग्ने जोखिम जस्ता अत्यन्तै जटिल गुणहरू कसरी निर्धारण हुन्छन् होला? जब एउटा होइन, सयौं वा हजारौं वंशाणुहरू एकैसाथ संलग्न हुन्छन् र त्यसमा हाम्रो वातावरणको पनि प्रभाव पर्छ, तब यी सरल नियमहरू कसरी आपसमा जोडिएर काम गर्छन् होला? यो आधुनिक जेनेटिक्सको सबैभन्दा ठूलो र रोचक प्रश्नहरूमध्ये एक हो।